ग्यास सहज छैन भनिरहनु भएको छ, यति धेरै यहाँ ग्यास स्टक छ।
आजै आएको ग्यास आजै भन्ने बित्तिकै ग्यास त कहाँ सकिन्छ त, बेच्न एकैचोटि सकिन्छ, सकिन्न नि। गाडी यहाँ 70वटा अट्छ।
खान नपाएर मैले 3 दिन भयो पकाएर खुवाइदिएको उहाँलाई। 5 दिन 7 दिन भइसक्यो होटलमा पैसा छैन भन्छ।
ग्यास गयो कहाँ?
ग्यास जनताकै घरमा बढी। अब हजुरको अस्ति दुईटा लिएर गयो, फेरि नम्बर लाउन आइरहेको मान्छे, ओहो पाइन्न कि भनेर तर्सित भएर मान्छेहरू त्यसरी चाहिँ आफै आक्रान्त दुईटा हामीले त चिनिन्न नि त।
यहाँ एउटा सँगै जोडिएको एउटा होटलमा ग्यासको अभाव कहिले पनि नहुने, त्यही सँगै जोडिएको घरमा चाहिँ ग्यासको अभाव भएको किन?
उपभोक्ताहरूले चाहिँ अब हाम्रो अगाडि नै हामीले ग्यास पाएनौँ, हामीले खान पाएका छैनौँ, हामीले एक हप्ता भयो बच्चाहरूलाई पनि होइन चिउरा दही खुवाएर पठाएका छौँ भन्ने त्यस्तो गुनासोहरू सुनिरहँदाखेरि चाहिँ हामीले उहाँहरूलाई तत्कालै त्यो डिलरहरूमा अब भएका स्टक ग्यासहरूलाई चाहिँ दुई चारवटा स्टक भएको ग्यासहरू पनि ल तुरुन्तै त्यो त्यस्ता त्यस्ता व्यक्तिहरूलाई दिनुहोस् है भनेर चाहिँ हामीले हाम्रै अगाडि नै त्यस्ता व्यक्तिहरूलाई हामीले ग्यास पनि उपलब्ध गराएर आएको अवस्था छ।
नमस्कार दर्शकवृन्द, स्वागत छ तनहुँ तरङ्ग मिडियामा। यति बेला भने ग्यासको अभाव अत्यन्तै बढेको पाएपछि ब्यास नगरपालिकाका उपप्रमुख र ब्यास नगरपालिकाका अधिकृतज्यूहरू नगर प्रहरी सहित हामी चाहिँ ग्यास डिलरमा अनुगमन गर्ने क्रममा आएका छौँ। यहाँनिर चाहिँ सूचना टाँस गरिएको छ, यस शुभलक्ष्मी सप्लाइसमा 2083 साल 5 महिना 4 देखि ग्यास वितरण विक्रेता डिलरसिपबाट मात्र बिक्री गर्ने कार्य सुरु गरिएकोले ग्राहक वर्गहरूको पाइपर्ने बिक्री केन्द्रबाट लिनुहोला भन्ने छ, अथवा चाहिँ जहाँबाट तपाईँहरूले चाहिँ ग्यास लिनुहुन्थ्यो पहिला त्यहीँबाट लिनु भन्ने छ। अनि यहाँनिर हेर्दाखेरि चाहिँ हामीले चाहिँ ग्यास चाहिँ सबैभरि देखिएको छ है। हामीले यहाँ चाहिँ सबै सबै सबैभरि देखिएको छ। यहाँ तपाईँले कहिले लिनुभयो टोकन?
टोकन मैले 20 गतेको हो।
20 गतेको। आज लिन आउनु भन्नु थियो?
होइन, आउन त पहिल्यै पठाएको, धेरैचोटि भयो म यहाँ आएर फर्किएको, त्यस्तै आजसम्म 5 चोटि भयो होला आएर फर्किएको।
पाँचचोटि भइसक्यो फर्केको। घरमा ग्यास छैन कि एक्स्ट्रा राख्नु लाउनु भयो कि ग्यासै छैन?
ग्यास त अभावै छ, ग्यास नभएर अर्को किनेर चलाइरहेको छ अहिले त, फेरि सकिनु लाग्छ, त्यही भएर यता बुझ्न आएको है।
हस्, घरमा चाहिँ ग्यास भएन भात खान पाइनँ भनेर चाहिँ आउने मान्छे भए धेरै। यहाँनिर चाहिँ यति धेरै चाहिँ यहाँ ग्यास देखियो है। तपाईँहरूले भन्नुहुन्छ पसलमा जहाँ बढी चाहिँ लिएर आएको पहिला लिन्थिस् त्यहीँबाट लि पसलमा लि भनेर पठाउनुहुन्छ। पसलवालाले ग्यास आएन 2 महिनापछि आउनुहोस् भनेर पठाइदिन्छ। तपाईँहरूले यहाँबाट ग्यास चाहिँ पुऱ्याइरहेको छु भनिरहनु भएको छ। ग्यास गह चाहिँ कहाँ?
धन्यवाद। अब यसको लागि त हामीले होइन तपाईँलाई आएको डिटेल जस्तो मसँग आएको आजको डिटेल ठ्याक्क आज मेरो 400वटा साईबाबा आएको हो। 400मा 160 पिस मैले भर्खरै बजारमा पठाएँ होइन, त्यसको सबै डाटा पनि म दिन सक्छु तपाईँहरूलाई। पसलमा प्लस होटलहरूमा अलिअलि होटलहरूमा एउटा दुइटा होइन, अलि चल्ने होटलमा तिनवटासम्म दिएछु, दुई तिनजनालाई होला, नत्र भने अब सबै पसलमै हामीले थोरै धेरै अब 80वटाले कति पुग्छ र पहिला छाप्दिन जाँदा 80वटा जान्थ्यो भने अहिले बजारमा पनि दिएर भादगाउँ गलबेसी 80वटा पठाइए थोरै धेरै। अब त्यो हामीसँग भएको चिटवालाहरूलाई वहीँबाट दिनु भनेको छौँ होइन। यो चाहिँ अब आउँदाखेरि पनि कस्तो भने मेरो अब अस्ति बुधबार आएको, त्यसपछि बल्ल आज आयो, यो 5 दिनको ग्यापले गर्दाखेरि पनि एकदम चाहिँ तपाईँको हाहाकार जस्तो देखिएको हो।
अनि एउटा नबुझेको कुरा, यहाँ एउटा सँगै जोडिएको एउटा होटलमा ग्यासको अभाव कहिले पनि नहुने, त्यही सँगै जोडिएको घरमा चाहिँ ग्यासको अभाव भएको किन?
होइन होटलहरूमा
तपाईँहरूले दिँदाखेरि चाहिँ होटलवालालाई चाहिँ र घरवालालाई पक्षपात गरेर दिनुहुन्छ। होटलवाला कहिले अभावै भएको सुनिँदैन, होटल सधैँ चलिरहेछ, घरमा चाहिँ सधैँ अभाव हुन्छ।
होइन, होटलहरूमा यस्तो छ, अब हामीले पहिला दिएको भन्दा धेरै नै कम गरिदिएछ होइन। होटलहरूले पहिला पहिला एक दिनमा 4वटा लानुहुन्थ्यो नि, एउटा दुइटा गरेर होइन, अहिले पनि यहीँ आएर लानुहुन्छ। अब अस्तिदेखि त हामीले प्रशासनले पनि लगभग लगभग तपाईँहरू यहाँबाट नबाँड्नुहोस्, पसल पसलमा पठाउनु भनेपछि हामीले त्यसरी नै पठाइराखिया। पाउने त पाइरहनु छ, पहिलाको भन्दा अलिकति सर्टेज भएको कारणले गर्दा नि अब व्यक्तिहरू घरमा कतिले पाउनु छैन होला, कतिले पाउन छ, तर नपाउनेहरूले त दुःख पाउनु भयो। पाउनेको घरमा कसैकोमा दुई तिनवटा पनि जम्मा भएको अवस्था पनि हामीलाई खबर आइरहेछ होइन। त्यसले गर्दा नै प्रशासनबाट के भने यो बढी भिड भयो, यहाँबाट नबाँडौँ र पसल पसलमा बाँड्दाखेरि के हुन्छ भने उहाँहरूले त व्यक्ति चिन्नुहुन्छ, दुईवटा नजाओस् तिनवटा नजाओस् भनेर उहाँहरूले गर्नुहुन्छ। त्यो हामीलाई ठिक जस्तो पनि लागेको र त्यसै नै गरे।
तर पहिला दिएको चिटवालाले चाहिँ नपाउँदाखेरि चाहिँ अलिकति समस्या भइरहेछ कि।
अनि यो कहिले पाउने होला? अब 19 गतेको यहाँबाट माथि जाऊ भन्छ, माथि यहाँ जाऊ भन्छ, हामी कहाँ जाने वास्तवमा?
ल
अब यो मैले के छ ल म भनिदिन्छु ल्याउनु है त है।
यो ल हेर्नु, पढमा नि यही छ। मलाई त दिनु, म त जसरी पनि आज त ल्याइदिन्छु।
अब हामीले चाहिँ यो चिटवाला के छ भनेदेखि
भइसक्यो।
हजुर,
हाम्रो चिटवालाहरूलाई हामीले के गरिरहेका भनेदेखि उहाँहरूलाई तपाईँहरू नआउनुहोस्, चिटको पालो जहिले आउँछ हामीले फोनै गर्छौँ भनिरहेको छ है।
फोनै गर्नुहुन्न, फोनै गर्नु गरेको पनि उठाउनुहुन्न।
तपाईँ होइन सुन्नु न, तपाईँहरूले फोन गर्ने भन्दा पनि हामीले नै पालो आएपछि हामीले फोन गर्छौँ कि।
कहिले
अब कतिजनाको ल हेर्न सक्नुहुन्छ, मेरो बिहान फुल चार्ज थियो है, अहिले मोबाइल स्विच अफ भइसक्यो कि।
होइन, कसले दुई तिनवटा कसरी पायो, कसले एउटा किन पाएन भन्न खोजेको क्या।
त्यसो छ क्या, त्यो त त्यही 3-4 जना आउनुभयो नि त मान्छेहरू, कसैलाई पनि हामीले चिनेर दुईवटा तिनवटा भनेर दिएकै छैन कि।
म त मेरो घर गएर छानबिन गर्नु, त्यो एउटै भाँडा छ एउटै।
होइन तपाईँ भाडामा बस्ने मान्छे हो, चलाउनु राम्रो।
ल ल ल भयो भयो, मलाई दिनु आज।
तपाईँले उहाँ पहिला सधैँ कहाँबाट लैजानुहुन्थ्यो?
म ब्यास 10 त्यो बगैँचामा विजयनिर, म ठेगान पनि बताइदिन्छु।
सन्तोष दाइ, एकचोटि उहाँको कुरा सुनौ त।
त्यो विजयकोमा झरेको छैन ग्यास?
त्यो बगैँचामा तपाईँले कतिवटा बेच्नुभयो त्यो हेर्न पर्ने भयो।
बिहान 5वटा झरेको थियो अरे, त्यहीँ जाऊ भन्छ के के हजुरहरूले भनिदिनु पऱ्यो।
उहाँ बगैँचामा चाहिँ उहाँले चाहिँ कति भयो तपाईँ?
19 गते ल्याएको।
19 गते उहाँ बगैँचाबाट लानुहुन्थ्यो अरे, त्यहाँ चाहिँ छैन भन्नुभयो।
मैले 2 महिना अगाडि कुरा गरेँ
तपाईँले बगैँचामा कतिवटा छोड्नुभयो त्यो बगैँचाको किराना?
बगैँचामा त योपालि हामीले यहाँबाट खबर भएपछि गएकै छैन होइन। बगैँचामा चाहिँ हाम्रो डिगाउँदेखि लिएर अहिले माथि दुम्सी चौर अहिलेको रुटमा अब जान्छ बल्ल त्यतापट्टि।
कि तपाईँले यहाँबाट नदिने उतातिर चाहिँ नदिने भयो कि?
होइन त्यस्तो छैन होला। अब उहाँ यस्तो छ कि अब प्रत्येक ठाउँमा एउटा पसलमा हामीले 3टा 4वटा 5वटा दिन्छौँ भने त्यहाँ चाहिँ अब 15 जना 20 जनाको माग छ होइन।
तिनवटा दिएर त हुँदै भएन।
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ माग चाहिँ नपुगे जस्तो उहाँहरूले अब कतिकोमा के रहेछ भन्दा फेरि पसलमा मैले 4वटा भनेर दिएँ होइन, 4वटा दिएँ, उहाँहरूले मलाई त एउटा घरमा चाहिन्छ भनेर पहिल्यै आफैले चलाउने के। अघि भर्खरै मैले यहाँ अब ठाउँ नभनौँ होइन, एकजनालाई मैले तपाईँकोमा चाहिँ खासै बिक्री हुन्न दुईवटा पठाइदिन्छु भनेको, यहाँ र उतापट्टि घर छ दुईवटा, डिस्टेन्स भनेको यत्तिकैमा छ। मैले छुट्टै भान्सा छ, बुढीको छुट्टै भान्सा छ, दुईवटा ग्यास चाहियो भन्नुहुन्छ। हेर्नु है, म यो पछि म तपाईँ मैले त्यो भएर त्यो ठाउँमा ग्यासै पठाइदिएँ कि मैले।
तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ?
हामी ब्यास 10 हेर्नु सर, अनि हामी ल्याएको टोकन 19 गते हो।
हजुर,
यहाँबाट जहाँ लिन्छ त्यहीँ जानुहोस् भने, उहाँ जाँदा जहाँ डिलरमा लह त्यहीँ जानुहोस् भन्छ, हामी कता जाऊँ अब?
ग्यास कहाँ ल्याउनु भयो? खाली ग्यास ल्याइसक्नु भयो यहाँ?
उता छ बाबाको, त्यो चाहिँ उतापट्टि हो, यो चाहिँ अर्को हो, ठिक छ।
उतापट्टि छ।
यो चाहिँ यता के अरे बुढो बाको, अनि भरेर ल्याइदिनुहोस्, हामी जान सकेनौँ भनेर मैले ल्याइदिएको। यो चाहिँ भाइ प्लिज।
घरमा ग्यास छैन?
हजुर छैन, ऊ उहाँ बुढोलाई सोध्नु, म त आगोमै पकाएर खाइरहेको थिएँ, उता पाएन ठिकै छ भनेर बसिरहेको छु आजसम्म।
छैन।
उताडी उता जाऊ, उताडी उता जाऊ, अनि हामी के गर्ने अब जनता? अब वनमा दारू खान जाने दिँदैन, अनि के गर्ने?
त्यसै गरी हामी अर्को ग्यास सप्लायर्समा आएका छौँ। यहाँ चाहिँ दमौली ग्यास बिक्री केन्द्र भनेर अर्को सप्लायर्समा आएका छौँ। यहाँ पनि हामीले चाहिँ
म्याम नमस्कार।
देख्न सक्छौँ।
बिहान आएछ 4-5 दिनमा बल्ल बल्ल
कति आयो भाइ?
615
615। उतातिर कहिले खाना खान जानुभएको थियो क्या?
यहाँ पनि ग्यास भरि छ। यहाँ देख्न सक्छौँ यो सबै ग्यास जति चाहिँ सिल प्याक लगाएको ग्यास चाहिँ सबै चाहिँ भरि देखिएको छ यहाँ ग्यास चाहिँ। यति धेरै ग्यास रहेछ बजारमा, खानै पाइन भनेका धेरैहरू छन्। यो चाहिँ कहाँ बाँड्नुहुन्छ?
सर, आज भर्खर झरेको 615 माल।
हजुर,
अब आज हामीले 3टा रुट गऱ्यौँ होइन, कलेस्तीको रुट र अनि दुम्सी चौर अनि भादगाउँको रुट गऱ्यौँ। अब बजार 2 टिप गर्न छ। बजारबाट अलिकति ग्यास नि हामीले यहाँ डिपोबाट नबारेको कारणले गर्दा के अरे मामाको पसल, गोरे पसल, गोरे दाइको किराना पसलबाट उहाँबाट बाँड्ने भनेर बेलुका फेरि उहाँबाट अलिकति ग्यास बाँड्दैछ। अनि आज सकेको गर्ने त हो नि होइन, अब आज एकैचोटि भ्याइँदैन।
तपाईँहरूले गाडीमा हालेर चाहिँ कहाँ लैजानुहुन्छ?
त नि 3टा रुटको यो आज चाहिँ अहिलेसम्म भात नखाइकन होइन।
हजुर,
अब बजार जाने दुई टिप चाहिँ बजार जाने।
तपाईँहरूले चाहिँ पसलमा छोडिदिन्छु भनेर पसलमा छोड्नुहुन्छ, पसलेवालाहरूले चाहिँ छैन एक महिनापछि 2 महिनापछि आउनु भन्नुहुन्छ अरे।
हजुर
त्यहाँ चाहिँ सिलिन्डर साट्न चाहिँ पाइएन, त्यहाँनिर किन्ने हो भने 5-6 हजार रुपियाँ त लैजानुहोस् भन्नुहुन्छ अरे नि त।
हजुर सर, यस्तो हो नि त सर, अब ग्यास सहज भएकै छैन, थोरै आएको कारणले गर्दाखेरि हामीले भनेअनुसार माल दिनै सकेको छैन पसलमा पहिलो कुरो। अनि पहिलो कुरो ग्राहकले पनि पाएको छैन नि त। अब 3टा 4वटा एउटा पसलमा 3टा 4वटा भन्दा ग्यास दिनै सकेको छैनौँ।
ग्यास सहज छैन भनिरहनु भएको छ, यति धेरै यहाँ ग्यास स्टक छ।
आजै आएको ग्यास आजै भन्ने बित्तिकै ग्यास त कहाँ सकिन्छ त, बेच्न एकैचोटि सकिन्छ सकिन्न नि। गाडीमा 70वटा अट्छ, बेच्न पऱ्यो, बेच्दै जाँदा 3 टिप बेच्याौँ बल्ल, अब बेच्दै जाँदा घट्ने त हो नि।
यहाँ डिलरमा आउनेलाई दिनुभएको दिनु भएन?
डिलरबाट यहाँ चाहिँ बेचेको छैन, 54वटा बेचिराखौँ।
ए
अनि डिगाउँ र दुम्सी चौर गरेर 53वटा बेचेछौँ।
अब यो भातगाउँ छाप्दी गएर आएको 60वटा बेचेर भर्खर आएर यो गाडीभित्र छिराएको हामीले चाहिँ होइन। अब हामीले अब दुई टिप गर्छौँ बजारको लागि, 20 गरेर बजार शान्तिनगरको लागि दुई टिप यसरी नै ग्यास दुईवटा तिनवटा चार पाँचवटा गरेर मिलाएर पसलहरूलाई पहिला सहज, पहिला हामीलाई कम्पनीले के गरेको भने 4500 5000 ग्यास बेच्ने महिनामा कम्पनीले उनीहरूले त्यही कोटा अनुसारले हामीलाई चाहिँ माल पठाइरहेको कि अब बढी नै पठाइदिएन। अब ग्यास त अब तपाईँको जानाको भाडा अब 2-3 दिन पुग्छ, उनीहरूले भन्छ एक हप्ता तेरो रोटेसन अनुसार एक हप्तै पर्छ पालो भनेर त्यसरी पठाइदिइरहेको छ होइन। अब हामीले पनि ग्राहकलाई अब जसरी पहिला बेचेको थियो त्यही अनुसारकै हामीले रुट मिलाएर त्यही अनुसार दिइरहेको कोटा अनुसार। हजुर,
जुन छोड्छौँ भनेको पसलमा तपाईँहरूले चाहिँ नछोडेको गुनासो आयो कि, जस्तै त्यो पसलको ग्राहकहरू त हुन्छ नि त, त्यो ग्राहकले चाहिँ त्यो पसलमा सिलिन्डर आउँछ र हामीले खाना पकाएर खान्छु भनेर बस्दाखेरि यहाँको सिलिन्डर पसलमा नगएको गुनासो आयो कि, त्यही भएर हामी चाहिँ कहाँ कहाँ छोड्नु भएको रहेछ भनेर आएको कि।
अब गुनासो त म्याडम अब हामीले बुधबार ग्यास आएको, हाम्रो बुधबारबाट ग्यास आएन नि त, नआएपछि हामीले अब पसलमा मालै पुऱ्याउनु पाइएन नि त।
हिजो आएको छ अरे कि, हिजो आएको हो यो होइन,
कसले भने कि हिजो ग्यास त बिहान आएछ 615 भनिरहेको हामीले हजुरहरूलाई 615 माल आज झर्या हो, आज बल्ल वितरण गरिरहेको तिनवटा रुट हामीले देखायौँ तपाईँलाई होइन, तिनवटा रुट
बिहान आएर
उताको चाहिँ कहिले आयो?
देखाए पुऱ्यायौँ। अब अलिकति खाजा नास्ता गरेर फेरि लोड गरेर हिँडिहाल्ने होइन।
उता हिजो आएको
सुमनहरूको बिचरा आजै आएको, सुमन हिजो आएको भनेको भातगाउँको साईबाबाको डिलरको भातगाउँमा आएको।
सुमनको फोन उठ्यो।
होइन।
हजुर
अब हाम्रो के भयो भने पहिला दिगाउँबाट ग्यास लान्थ्यौँ, अहिले अब त्यो पसलमा ग्यासै नझरेको अब एक महिनाभन्दा बढी भयो।
कुन पसलमा नझरेको?
उहाँहरूले होइन यहाँको होइन, मैले यहाँको होइन, अनि उहाँहरूले अब त्यो त्यहीँको मान्छेले धेरै आवश्यकता पऱ्यो, धेरैको भयो भनेर त्यो अब 5वटा झार्दियो भन्दा बरु झार्दै नझार्दै भनेर उहाँहरूले त्यो भनिदिनु भयो।
ए हाम्रो डिलर।
ग्यास डिलरले ग्यासै झार्दै छैन होइन। अब हामी सधैँ त्यहाँबाट लान्थ्यौँ, त्यहाँ ग्यासै झरेको छैन, ग्यासै पाइएन होइन। अब एउटा एउटा ग्यास कहाँ आयो भनेर बिहानदेखि खोज्दै हिँड्दै यहाँ ग्यास आएको मैले बिहानै 6 बजे फोटो खिचेर गएको थिएँ, गाडी एक गाडी झरिरहेको थियो।
ए जाऊ न जाऊ, अहिले भनेको लफडा काम नगर है, मैले भनेको मान है। जाऊ अहिले जाऊ, अहिले नजाने जाऊ। के हो आज जाऊ है, आज बाँड्दैन, बाँड्यो भने भोलि बाँड्छु होइन।
अब यहाँ ग्यास आयो भनेर एउटा जाने कि ग्यास खोजेर अफिसमा यता र उता खोजेर चाहिँ अफिसमा सकिआयो क्या ग्यास।
मैले भोलि हजुरलाई फोन गरेर बोलाउँछु, तपाईँको नाम टिपेको छ अस्तिदेखि होइन, त्यो नाम र भोलि टिप्छु, अलिक फ्रेसमा गर्छु है।
हामी क्या किचन चलाउँछौँ, क्यान्टिन चलाउँछौँ, अब हामी 70-80 जनालाई खाना खुवाउँछौँ होइन, ग्यास सकिया छ। अनि ग्यास कहाँ आयो भनेर बिहान खोज्दै हिँड्दा यहाँ आएर चाहिँ यहाँको जाने कि ग्यास भनेर खोज्दै हिँडेर एउटा सिलिन्डर पाएर साट्नु भए पनि एउटा लिएर आउनु पऱ्यो भनेर लिएर आयौँ।
अब मैले त्यही त अहिले समस्या
अब हामीलाई पनि ग्यास दिँदैन, एउटा ग्यास दिनु नि त, हामीलाई एउटा ग्यासले 5-7 दिन 8-10 दिन चल्छ
छ, उताबाट गोदामबाट ग्यास बाँडिरहेको छ, त्यो
भाडा ल्याउनु भएको
भन्दाखेरि पनि भाडा
भावाबाट ग्यास बाँडिरहेको छ कि
तपाईँले?
अब म भाडामा बसेको मान्छे होइन,
हो।
कहाँ हो तपाईँ घर भाइ?
मेरो त नेपालगञ्ज।
नेपालगञ्ज ऊ खान नपाएर मैले 3 दिन भयो पकाएर खुवाइदिएको उहाँलाई।
के काम गर्नुहुन्छ यहाँ?
5 दिन 7 दिन भएपछि होटलमा पैसा छैन भन्छ।
हजुर
कन्स्ट्रक्सन
ल एउटा दिनु नि त, ल भयो अब एउटा दिनु खानु एउटा दिनु, एउटा दिनु उहाँलाई।
उहाँले त्यस्तो भएर बस्नु भएको छ कि उहाँलाई त दिनु कि यस्तो भएर परेको कि खान नपाएर बसेको छ कि उहाँ आइदिएको त्यही भएर।
ल ल ढाँट्नु भएको छैन नि, घर छैन नि अर्को?
छैन छैन, एकदमै उहाँको चाहिँ पीडित देखेर
ल उहाँ
मैले होइन आज
म।
औषधिलाई एउटा, उहाँ एउटा दिनु।
मैले किन यहाँ किन हामी पहिला मार्केट गर्छौँ भोलि दिन्छौँ भनेर मैले उहाँलाई भनेको छु कि मैले आजको आज म्यानेज नगरिदिने, भोलिलाई बोलाएर गरिदिएँ।
उहाँको स्टाफले क्यान्टिनमा चिया खुवाउने पनि छैन भनेपछि दिनु नि एउटा, यत्रो हाम्रो अगाडि यत्रो ग्यास छ, एउटा दिनु, एउटा दिनु भइहाल्यो नि।
हामीसँग 5वटा खाली ग्यास छ तर एउटा माग्न आएको
मैले 4-5 दिनदेखि
ल
कि।
खाना पाएको छैन।
हुन्छ म्याडम, म दिन्छु, ल दिन्छु ल।
तपाईँले बेच्ने ग्यासै होइन,
उहाँ त एउटा एउटा दिनु,
हो
यो ल्याएर के गर्ने, बेच्न ल्याउनु भएन।
बेच्न ल्याऊ
अनि यत्रो दिनदेखि खाना पाइनँ भने नि यत्रो अनुगमन आएन नि, यिनीहरूको अगाडि तपाईँले एउटा ग्यास दिनु हुँदैन अहिले।
एउटा एउटा दिनु, पाएन भनेर बोल्ने मान्छेलाई दिन पर्यो।
अनि के गर्नुहुन्छ, ग्यास कहाँ लानुहुन्छ?
दिइहाल्नु,
बेच्ने त उनीहरूले बेच्नुहोस् न, उनीहरू खाना नपाएर आइरहन्।
होइन, हामीलाई प्रशासनबाट चाहिँ डिपोबाट ग्यास नबेच्ने भनेर होइन सुन्नु न, हामीलाई त्यो भएर हामीले नबेचेको हो होइन।
प्रशासनको उहाँहरू पनि आधिकारिक मान्छे नै, अनुगमन समितिकै मान्छे हो।
ठिक छ, तपाईँले भन्नुहुन्छ हामी बेच्छौँ
खाना पाइन भनेर आइरहनु भयो है।
उहाँहरूले हाम्रो अगाडि आइसकेपछि होइन,
सर भने मैले 25% मान्छे त पीडितै छन् बिचरा, आखान् त भनेखान् त हामीलाई बुझ्यौँ
अनुगमन
ए हजुर, तपाईँलाई भएको भए त किन आउनु पर्थ्यो र यहाँ,
कि।
त्यही त नि, किन आउँथ्यो र, ए घाममा कोही नै आउँथेन होइन।
किन धाउनु पर्थ्यो र, हामी कोही आउँथ्यो र यहाँ तपाईँलाई?
ठिकै छ, ल ल ल भयो भयो, त्यही भएर आउनु।
आउनुभयो हो,
हामी त ग्यास पाइन्छ
कहिले पाइन्छ भन्नुभएको थियो?
खै अस्ति आउँछ आउनु भयो नि ग्यास सोध्न आएको।
अस्ति कहाँबाट आउनुभएको तपाईँ?
म त अमरेनबाट।
अमरेनीबाट। ए तपाईँ चाहिँ
म पनि ग्यास लिनै आएको।
कति भयो ग्यास नपाउनु भएको? कि घरमा थुपारेर आउनुभयो कि दुई तिनवटा स्टक गराउनलाई नभएरै आउनुभएको हो?
ग्यासै हरायो अस्ति यहाँ लाइनमा बस्दै ग्यासको घैँटी।
लाइनमा ग्यासको घैँटै हरायो?
कति दिन भयो यस्तो समस्या परेछ। अब यहीँकै मान्छे के भयो लाइनमा राख्दा राख्दै हरायो।
के भन्नुहुन्छ यहाँबाट?
अब हाम्रो तिम्रै लापरवाही हो भन्नुहुन्छ। अब के
घरमा ग्यास छैन?
छैन, त्यही एउटा मात्रै हो।
यति बेला हामी ब्यासेक भातगाउँमा रहेको रामचन्द्र सप्लाइट्समा आएका छौँ। यहाँ चाहिँ के छ ग्यासको अवस्था? दाइ ग्यास छ कि छैन?
ग्यास हजुरको यो इमर्जेन्सी सुत्केरी महिला कोही कर्मचारी विद्यार्थी भनेर यो 8वटा 10वटा थियो, दुईवटा जलदेवी स्कुलमा लैसक्नुभयो, अनि एउटा विद्यार्थी भानुभक्तको।
हजुर,
अनि यो कोही विद्यार्थी आयो भने मसित कन्ट्याक्ट गरेँ भने म सम्पर्क गरेर हजुरले दिनुपर्छ है भनेर यहाँ छ। यही 8वटा 10 अरू छैन।
अरू ग्यास छैन? तपाईँहरूले चाहिँ गाडीमा हालेर भटाभट बाहिर लैजानुहुन्छ ग्यास, अथवा त्यहाँको सब डिलरलाई बेच्नुहुन्छ होला, त्यहाँ बेच्ने मान्छेलाई किराना पसल यताउति बेच्नुहुन्छ होला, मैले त्यो बुझेँ। उहाँहरूले चाहिँ ग्यास चाहिँ ग्राहक जति आउनुहुन्छ नि उहाँहरूले ग्यास छैन डिलरमा जानु भनेर पठाइदिनुहुन्छ। डिलरवालाहरूले चाहिँ हामीले वहीँ बेचेका छौँ, वहीँ तपाईँहरूले लैरहने ठाउँमा लैजानुहोस् भनेर पठाइदिनुहुन्छ। त्यहाँ चाहिँ ग्यास छैन भन्छन्। ग्यास चाहिँ जान्छ कहाँ?
अब यसो छ हजुरको, यो प्रशासनले मलाई नितान्त तपाईँहरूले यसरी गर्नु, नगर प्रहरी हामी दिन्छौँ, प्रशासन हामी दिन्छौँ, चोक चोकमा हामी बसेर यो जनतालाई मलाई पनि दिगदार लाग्छ, यो हो जनताले ग्यास पाइरहेको छैन। अनि मैले बोकेर यो चोकमा मलाई प्रशासनले भनिदिए हुँदी भोलि प्रशासन बसेर चोकमा 40वटा, अर्को ठाउँमा 40वटा। अब भर्खर कोही कोही हजुरको सिद्धिएको मान्छे आएर अलिक बढी मात्रामा हजुरको सिद्धिएको, आज सिद्धियो नि हजुरको, हिजो बाँडे, अब अहिले दुईजना आउनुभयो सिमलटारमा, टोकन बाँड्यो भन्नुहुन्छ 18-20 दिनको। मैले हजुरको 4 गते टोकन बाँडेँ, 5 गते सिडिओ साहबलाई प्रशासनलाई सोधेर ग्यास दिइदिएँ।
ग्यास गयो कहाँ?
ग्यास जनताकै घरमा बढी। अब हजुरको अस्ति दुईवटा लिएर गयो, फेरि नम्बर लाउन आइरह मान्छे, ओहो पाइन्न कि भनेर तर्सित भएर मान्छेहरू त्यसरी चाहिँ आफै आक्रान्त। दुईवटा हामीले त चिनिन्न नि त,
अनि तपाईँहरूले चाहिँ के भयो भने होटलमा चाहिँ जति पनि ग्यास दिने व्यक्तिलाई नदिने जस्तो देखियो।
होइन
होटलमा ग्यासको अभाव कहिल्यै देखिएन।
हजुर।
एउटा व्यक्तिको सँगै जोडिएको घरमा चाहिँ व्यक्तिको घरमा चाहिँ ग्यासको अभाव देखियो, किन त्यस्तो?
अब सुन्नुहोस्, मैले क्लियर भनिदिन्छु, हरि मिष्टानमा मैले त्यत्रो दिनको दुईवटा ग्यास चाहिने ठाउँ 6वटा दिएको छु, झुट बोल्दिनँ। सन्तोष होटेलमा माग्नु भएको थियो, दिनै पाइनँ। सन्तोष होटेलमा माग्नु भएको थियो, अब कोटै पुगेन। अब प्याज चाउमिन मागेको थिएँ, दिनै पाइएन। अब सिडिओ साहबको आदेशले यहाँ यहाँ दिनु, यसरी यसरी दिनु भनेर डाटा यहीँ छ, हेरौँ, यहाँ यहीँ छ, सबै यहीँ छ, प्यान नम्बर सहित दोकान सहित यो सबै यहाँ छ
त्यो तपाईँले कुन कुन सप्लायर्समा कति कति पठाउनु भयो भनेर चाहिँ यहाँ लेख्नु भएको।
हजुर। अब यहाँ छ हजुरको। अब यसको प्यान, हामी प्यान नम्बर काट्छौँ। अनि यो मध्येमा 10वटा यहीँ थियो, यहीँ छ, दुईवटा लैसक्नुभयो। ल आदिको यो स्कुल जलदेवीमा चिठी नै लिएर आउनुभयो एउटा विद्यार्थी सङ्गठनको। अनि सरले मलाई आफैले, मैले भनेको मान्छे विद्यार्थी बुढाबुढी सुत्केरी आयो भने दिनुहोस् भनेर म नितान्त मेरो गोदाममा ग्यास छैन, म नभए पनि म हजुरहरू आउनु बित्तिकै ओहो आउनुभएछ, हजुरहरू आउनुभएछ भनेर म निस्केर हतारपतार ढोका गरी खोली खोली। अब मैले अहिले भर्खर आउने व्यक्तिलाई मैले सहज रूपले चाहिँ अहिले त अब हिजो सिद्धियो, हिजो सिद्धिएपछि अब आज आएको भोलि पर्सि, हिजो आएको 375
तपाईँको हिजो आएको थियो ग्यास कतिवटा आयो? त्यो सबै बाँडेर भ्याइयो। अब त्यहीभित्र अलिकति मात्र बाँकी हो।
बाँडेर 8वटा यहाँ छ।
अन्त गोदाम कहाँ तपाईँको?
अन्त काहीँ छ भने देखाउनुहोस् मलाई, छैन अरू, मेरो यहीँ हो।
होइन, सोधेको कहाँ छ भनेर।
2060को ग्यास सरहरूले भन्नुहुन्छ दोकानमा दे भन्नुहुन्छ, मैले प्यान बिल सहित दिएको छु।
हजुर,
एउटा ग्यास लगानी गरेर दोकानमा बेच्दा 4000 रुपियाँ लगभग उहाँको पर्छ। 10वटा ग्यास राख्नु भयो भने अनि अहिले मान्छेले 2500 3000मा ग्यास बेची अरे नचाहिँदो गर्नेले भन्ने भयो। दोकानमा लगेर हजुरको 40वटा रुपियाँ 30वटा रुपियाँ लिँदा यो अलिकति प्रचारमा आयो। हजुरको व्यापार छ, हजुरले दोकान छ भने मैले लगेर सरासर म आफै साउ आफै ड्राइभर, मैले अनलोड उसको कसैको पनि नजोडिकन दोकानमा लगेर दिँदा उनीहरूले पर्सेन्टले हान्दा पनि 2%ले 1%ले हान्दा पनि 2%ले हान्दा 80 रुपियाँ भयो। एउटा टेम्पू आएर चाहिँ 400 तिर्न सक्ने, अनि एउटा पब्लिक आएर चाहिँ 60 रुपियाँ लियो भने उजुर गर्न जाने प्रशासनलाई, कानुनलाई, कर कार्यालयलाई। यो कर कार्यालयले, प्रशासन, सिडिओ साहबले, पब्लिकले पनि बुद्धि हुन्थ्यो र एउटा टेम्पोमा 400 तिरेर लैजान सक्नुहुन्छ। हेर यहाँ दोकानमा सहज रूपमा राखिदिँदा त्यही दोकानवालाले उठाएर एकतिरले एउटाले टाउकोमा एउटाले खुट्टामा उठाएर लैदिँदा उजुर हाल्न जानुभयो सिडिओ साहब बठा। त्यही व्यक्तिले म बठा 4वटा ग्यास लह, यहीँ नजिकै छन्, म भन्ने मान्छे देखाउनु।
ल जाउँ, हिँड्नुहोस्।
तर त्यो अब अस्ति श्रीमान श्रीमतीले दुईवटा लैजानु भयो, हिजो उहाँलाई तपाईँले अस्ति भर्खर लैजानु भयो भन्दाखेरि दुनियाँ रडाकु गर्ने, यो चाहिँ मसित नगरिदिए हुन्थ्यो।
घर चाँडो ग्यास थुपारेन, अहिले जाउँ, सँगै जाउँ।
हजुरहरू आउने बित्तिकै मान्छे भित्र पस्थे, म यहाँ सरहरू आउनुभएको छ भनेर दौडिएर हतार हतारमा म बाहिर आएको छु, मलाई पनि तनाव छ। अनि अर्को कुरो के हो भने प्रशासनले प्रहरी राखेर चोक चोकमा तिनटै डिलरलाई गाउँमा बजारको मेलो सक, बजारको मेलो सकेर गाउँ लैजाऊ, गाउँमा एक दिन भोलि एक दुई दिनपछि गएर केही पनि हुँदैन। हामीलाई तिनटैलाई सिडिओ कार लिएर कर कार्यालयले बजारको मेलो भ्याइदेऊ, त्यसपछि पर्सि गाउँ गाउँ जाऊ, आफ्नो आफ्नो बाटो समातेर गाउँमा नै खाना दिनुपर्छ। तर बजारको मेलो तिनटै मिलेर यो प्रशासनलाई पनि दुःख, सिडिओ साहबलाई पनि दुःख, मेयर साहबलाई पनि दुःख। यो चाहिँ प्रशासनले बुझिदिएर हामीलाई सल्लाह गरेर बोलाइदिएर प्रशासनसित हामीले हाम्रो दुःख पोख्न पायौँ भने अत्यन्तै खुसी हुन्थ्यौँ। हामीले जानेको।
ल ठिक।
छैन।
कणेल किरानामा आछ यो।
साई बाबाका
तपाईँले यो जानकी ग्यास होइन?
हजुर,
कतिवटा छ यो ग्यास तपाईँसँग?
अहिले आएको यो तिनवटा।
तिनवटा हो। अनि अर्को बाबा साई बाबा ग्यासहरू छ कि छैन? हिजो पनि आएन, आज पनि आएन।
होइन, हामीले यही जानकी मात्रै हो, जानकी भानु ल्याउने हो।
हजुर,
यहाँ रामचन्द्रकोबाट ल्याउँदैनौँ हामी साई बाबाको।
यो कणेल किराना पसल भनेको तपाईँको हो?
आइसक्यो
एक्स्ट्रा तल हो, तलको।
आइसक्यो भन्थे,
हाई स्कुल होइन, यो तलको।
के त हाई स्कुल भन्थे।
अनि यो किन नबेच्नु भएको त नि यो ग्यास?
यो बिक्री भइसकेको, पैसा दिइसकेर लान मात्रै बाँकी हो।
कति पैसा लिनुहुन्छ नि?
अहिले पुर्याउने पनि हुनुभएन।
यसको पैसा कति लिनुभयो नि?
यो एउटा ग्यासको कति पैसा लिनुहुन्छ?
यसको 2150।
तपाईँलाई कतिले ल्याउनुहुन्छ नि?
हामीलाई लिन्छ 2090।
2090, 2060को ग्यास होइन,
होइन नि,
2060 रुपियाँको ग्यास हो नि यो त।
हामीले त ल्याएको भाडा ल्यायो होला नि त।
60 30 रुपियाँ भाडा लिँदो रहेछ एउटामा।
त्यही होला।
अनि तपाईँले फेरि 2150 किन लिनुभयो त?
हामीले पनि पुर्याउनु हो नि त घर घरमा, हामीले पनि पुर्याएको भाडा लिनु।
कति लिनु? यी हेर यहाँ यो रकम भयो, हेर यहाँ जस्तो ल यहाँ सही गराएर दिनुहोस् कि है।
हस् सर, हस् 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 सर, अर्कोचोटि आउँदाखेरि यही नियममा देखाइदिन्छु।
यो भने पारदर्शी हुन्छ है। ल ल हस्।
हस् सर, हस्।
तपाईँले चाहिँ पसल दर्ता गरिसकेपछि यसरी पोको पारेर कुनामा राख्न पाउनु भएन।
के सर, के
सरले भन्दा उचित होला सर।
हजुर,
प्लस के को लागि दर्ता गर्नु भएको छ, यहाँ के के छ?
मूल्य सूची तपाईँले टाँस्नु पर्ने, हामीले पहिला पनि भनेका थियौँ है।
भन्नुभयो त सर?
मूल्य सूची सबै सामानको मूल्य सूची यहाँ सबैले देख्ने ठाउँमा बाहिर टाँसिदिनुहोस्।
भन्नुभयो त।
त्यो भयो भने तपाईँको किराना पसलमा कति पैसा लिनु हुँदो रहेछ हेर्न आउने मान्छेले पनि थाहा पाउनुहुन्छ र त्यही अनुसारले पैसा तिरेर किन्नुहुन्छ कि।
त्यो कहाँ गएर लिएर आउने त्यो?
मूल्य सूची तपाईँले टाइप गर्ने।
तपाईँले बियरहरू पनि बेच्नु हुँदो रहेछ।
रक्सी नि बेच्नुहुन्छ?
यो त तपाईँहरूले त
सर? यो दुई चार रक्सी होइन सर, बियर हो क्या, दुई चारवटा।
बियर
अनि रक्सी होइन त बियर भनेको।
ए यहाँ यति धेरै बोतलहरू, यहाँ यति धेरै बोतलहरू छ।
त्यसको छुट्टै अनुमति चाहिन्छ, त्यसरी लेख्न गर्न पाइँदैन है।
ल सर, अब राख्दिनँ मैले। ल हजुर।
अनि तपाईँको त खाद्य सामग्रीको आडमा तपाईँको चाहिँ त्यो साबुनहरू राख्न पाइँदैन है।
हो।
त्यसको छुट्टै राख्नुपर्छ।
आज हामी ब्यास नगरपालिकामा रहेको 3वटा ग्यासको डिलरमा चाहिँ अनुगमन गइरहँदाखेरि तिनवटै ग्यास डिलरहरूमा चाहिँ ग्यास झरेको र उहाँहरूले चाहिँ त्यो डिलरबाट नबाँड्ने र अब पसल पसलमा दिएर पसलवालाले चाहिँ आफ्नो ग्राहकलाई बाँड्ने भन्ने सूचना चाहिँ हामीले डिलरबाट पायौँ र उहाँहरूको त्यो सूचनालाई हामीले फलो गरेर पनि हामी पसल पसलमा गयौँ। पसल पसलमा जाँदाखेरि पनि उहाँहरूले अलिकति नामहरू लेखेर राम्रै रूपमा सिस्टम रूपमा नै बाँडेको देख्यौँ भने कुनै ठाउँमा कुनै ठाउँमा चाहिँ अब अलिकति धेरै त्यो ग्यासको मूल्यहरू धेरै लिएको होइन, त्यस्तो पनि देख्यौँ। र कति उपभोक्ताहरूले चाहिँ अब हाम्रो अगाडि नै हामीले ग्यास पाएनौँ, हामीले खान पाएका छैनौँ, हामीले एक हप्ता भयो बच्चाहरूलाई पनि होइन चिउरा दही खुवाएर पठाएका छौँ भन्ने त्यस्तो गुनासोहरू सुनिरहँदाखेरि चाहिँ हामीले उहाँहरूलाई तत्कालै त्यो डिलरहरूमा अब भएका स्टक ग्यासहरूलाई चाहिँ दुई चारवटा स्टक भएको ग्यासहरू पनि ल तुरुन्तै त्यो त्यस्ता त्यस्ता व्यक्तिहरूलाई दिनुहोस् है भनेर चाहिँ हामीले हाम्रै अगाडि नै त्यस्ता व्यक्तिहरूलाई हामीले ग्यास पनि उपलब्ध गराएर आएको अवस्था छ। अबका दिनमा चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रा उपभोक्ता नगरवासीहरूलाई पनि आफूले घरमा एउटाभन्दा स्टक ग्यास नराखिदिनु होला र सबैलाई सहज बनाउने वातावरण हामी नगरवासीले आम उपभोक्ताले पनि गर्नुपर्छ। आफूले मात्रै ग्यास धेरै घरमा स्टक राख्ने र अरू पल्लो घरको छिमेकीले ग्यास नपाउँदाखेरि गाह्रो भएको अवस्था छ। त्यसैले सबैजनाले चाहिँ यी कुराहरूलाई मध्यनजर गरेर सबैलाई सहज बनाइदिनको लागि पनि मैले हार्दिक अनुरोध गरेर डिलरवालाहरूले अब ग्यास झरिसकेपछि आफ्नो गोदाममा स्टक नराखिकन सरसर्ती जहिले अहिले हामीले अनुगमन गर्दा देखेको लिस्टहरू छ ती लिस्ट अनुसार नै तपाईँहरूले ग्यास दिनको लागि पनि हार्दिक अनुरोध गरेर हामीले यो मूल्यको विषयमा म के भन्न चाहन्छु भने अलिकति हामीले सरसर्ती यो मूल्य चाहिँ कुनै पसलहरूको मूल्य चाहिँ अलि बढी नै देख्यौँ। यो मूल्यलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामी एउटा चाँडै नै सिडिओ साहबको अध्यक्षतामा हुन्छ यो मूल्य निर्धारण चाहिँ। सिडिओ साहबसँग हामी मिटिङ बसेर यो मूल्य पनि एउटा निर्धारण गर्ने हामी छलफल गर्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र सरसर्ती हेर्दा अहिले ग्यास त्यति सर्टेज छ जस्तो चाहिँ हामीलाई लागेन सरसर्ती हेर्दाखेरि चाहिँ। हस्, धन्यवाद।